सुनसानै आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर, कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले चोट दिँदै गयो। दुःख मात्रै मेरो भागमा, सुख कता गयो। कहिले सुख छैन बाँचुन्जेल, भाग्यको खेल, भाग्यको खेल।
तर मेसो मिलेको थिएन। मनभित्रका कुराहरू कति गुम्साएर राख्नु भनेर म आज भन्न खोजिरहेको छु। तपाईँले मेरी छोरी मायालाई धेरै सङ्घर्ष गरेर, दुःख गरेर त्यो अवस्थाबाट आजको यो अवस्थामा ल्याइपुर्याउनु भयो।
अहिलेको जमानामा पनि यस्तो कुरा गर्छौ? भान्जीलाई त भन्नु परिगयो नि। फेरि भोलिको दिनमा मलाई केही खबरै नगरी मेरी आमाको बिहे गरिदिएछन् भन्ने, त्यही भएर खबर त गर्नु परिगयो नि, नत्र भोलि हामीसँग रिसाउँदैनन्?
तिमीले भनेको एक हिसाबले ठिकै हो, तर बाउ आमाको बिहे छोराछोरीले हेर्नु हुँदैन भन्ने कुरा पनि हामीले पनि मान्नु पर्यो नि।
तपाईँ छोरा मान्छे भएर त यसरी हारस खानुभएको छ भने झन् भाउजूको मनमा त के बितेको होला। ल त रुद्र दाइ, तपाईँ धेरै पिर नलिनु, भाउजूले पनि घरमा पिर लिइराख्नु भयो होला, तपाईँ खाएर पो यसरी सुत्नु भएको रहेछ। म त के भएछ भनेर तपाईँलाई उठाउन आएको, बाटोमा गाडी राखेर आएको छु। म गएँ है त दाइ, घर जानुहोस्।
गाउँमा समीर र मायाको हल्ला अलि बढी नै भइरहेछ, त्यो विषयमा यसो कुरा गरौँ भनेर आएको छु।
समीर र मायाको हल्ला के कुरा हो?
समीर र मायाको बिहेको बारेमा।
ए, त्यो कुरा हो।
मैले यत्रो वर्ष समीर भनेर कुरेर बसेको त यत्तिकै हुन्छ। मैले समीर र मायाको बिहे हुन दिनु हुँदैन। मैले जसरी भए पनि यिनीहरूको बिहे रोक्नै पर्छ। अब कसलाई भनौँ त?
ए मने, मने,
हाँ, ए ल ल आए, खाजा पनि आइपुगेछ।
खाजा खान आऊ है।
अनि तिमी पनि खाऊ न।
होइन, म अहिले घरमा गएर।
ए खाऊ न अलिअलि। खाऊ। पानी छैन? एकचोटि।
खाऊ भनेको मान्दैनौ, बुढालाई मात्रै खायो, मैले खाए अगाउने हो क्या तिमी? कस्तो यो बारी सबै खनिसकेपछि काम सक्छ, अनि त्यसपछि तरकारी पनि हुन्छ, मकै पनि फल्छ, ढेँडो खाने, भात खाने, तरकारी खाने सब हुन्छ। खाऊ खाऊ भने मानेन।
ल हेर, घर पनि लथालिङ्ग छ, मान्छे नबसेको जस्तो छ। नामले पनि यस्तो बनाएर राखेका छन्। के गर्नु छ र? कसैलाई कामको मतलब छैन, के गर्नु? मुसाले काटेछ, यसो कसैले हेरविचार गर्नु छैन, हेर्दैन, के गर्नु?
ए भक्ते काका, अनि घरमा त कोही पनि देख्दिनँ, सुनसान छ, कता जानुभयो नि?
कोही जङ्गल गएको छन् घाँस काट्न, कोही बाततिर गएका छन्। अनि के गरी कामले आएको नि, बस न।
खासै त्यस्तो काम त केही पनि थिएन काका, यसो एउटा कुरा सुनेको थिएँ, त्यही भएर सोध्न आएँ कि नि।
के कुरा सुन्यौ र नानी त्यस्तो?
समीर र मायाको बिहे गर्ने रे भन्ने हल्ला सुनेको थिएँ, के यो सत्य हो र काका?
हो नानी, त्यस्तै कुरा भइरहेको छ।
हेर्नुहोस् है भक्ते काका, यदि यो कुरा साँचो हो भनेदेखि समीर र मायाको बिहेको कुरा यही रोकिदिनुहोस्।
मुना, यो तिमी के भन्दैछौ? किन रोक्ने बिहे?
त्यो समीर राम्रो मान्छे होइन, मायालाई त्योसँग बिहे नगरिदिनुहोस्। यदि त्यो राम्रो मान्छे हो भनेदेखि अहिले माया यो अवस्थामा हुन्थेन। उसलाई झुक्काएर सहर लगेर आमा छोरीलाई मर्यो भनेर तपाईँहरूले काचुरिया गर्नुभएको होइन? अनि त्यसरी फेरि तपाईँहरूले त्यो हुँदा हुँदै पनि अहिले त्यहीसँग बिहे गरिदिने भन्दै हुनुहुन्छ। समीर राम्रो मान्छे होइन काका। यदि समीर राम्रो मान्छे थियो भने यस्तो हालत हुन्थ्यो मायाको? ऊ आफ्नै परिवारसँग हाँसी खुसी बस्थ्यो नि, माइत आएर किन बस्नु पर्थ्यो?
कस्तो कुरा गर्छौ नानी तिमी? समीर कस्तो मान्छे हो होइन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। समीर बाबुले नै मेरी नातिनी दिव्यालाई हुर्काउनु भयो, पढाउनु भयो, आज बिहादान समेत भइसकेको छ। दिव्या आज जहाँ छे, जुन अवस्थामा छे, त्यो सबै समीर बाबुको then हो। अनि अर्को कुरा तिमीलाई थाहा छ, मायाको हालत कस्तो थियो? आज माया जुन आजको अवस्थामा आइपुगे, मायालाई नयाँ जीवन दान दिए, त्यो सबै समीर बाबुको कारणले हो। तिमीले धेरै पाठ नसिकाऊ नानी मलाई। के सही के गलत मलाई पनि त थाहा छ।
भक्ते काका, तपाईँहरू अझै पनि भ्रममा हुनुहुन्छ। त्यो समीरले तपाईँहरूलाई अन्धकारमा राखिरहेको छ। त्यो समीर कस्तो हो भनेर मलाई राम्रोसँग थाहा छ। हेर्नुहोस् भक्ते काका, अझै पनि समय बिग्रेको छैन। त्यो समीरसँग मायाको बिहे नगरिदिनुहोस्, पछि गएर पछुताउनु पर्ला।
होइन मुना, तिमी यो कस्तो कुरा गर्दैछौ? समीर बाबुलाई तिमीले भन्दा मैले धेरै नजिकबाट चिनेको छु। तिमीले मलाई यस्तो पाठ धेरै नसिकाऊ। बरु तिमी कहाँ जान लागेको हो, के गर्न लागेको हो, आफ्नो बाटो लागे हुन्छ।
हेर्नुहोस् काका, मैले त तपाईँहरूकै भलाइको लागि भनेको हुँ। तपाईँहरूले के के गर्नुहुन्छ गर्नुहोस्, म त गएँ। भलाइको त जमानै छैन।
कस्ती रहेछ यो, चाहिँदो नचाहिँदो कुरा गरेर मान्छे उचाल्न खोज्छ।
बुवा, मुना किन आएको रहेछ नि?
अब किन हुनु नि, माया र समीरको बिहे नगरिदिनु रे। म त्यसो कुरा सुन्छु?
ठिक भन्नुभयो बुवा तपाईँले, त्यो दुनियाँलाई उचाल्ने र पछाड्ने कुरा गर्छ, त्यसको कुरा नसुन्नु।
त्यही भएर त त्यसलाई यस्ता कुरा गर्छस् भनेर हकारेर पठाएँ।
अनि बुहारी खै त मने?
बारीमा काम गर्दैछन्। मैले त खाजा मात्र दिएर आएको, अब यता हजुरलाई पनि दिनुपर्ने, त्यही भएर हतार हतार आएको। ल तपाईँ हात खुट्टा धोएर बस्नुहोस्, म खाजा तयार पार्छु।
हुन्छ बुहारी।
बुवा, चिया सेलाइसक्यो, के सोचेर बसिराख्नु भएको?
केही होइन छोरी, समय कति छिटो बित्दो रहेछ भनेर सोचेको। हिजो जस्तो लाग्छ तिमीलाई औँला समाएर हिँड्न सिकाएको। आज तिमी आफ्नो निर्णय आफै गर्न सक्ने भयो।
आज किन यति धेरै पुरानो कुरा गर्दै हुनुहुन्छ बुवा तपाईँ?
छोरी, मैले समीरलाई धेरै नजिकबाट चिनेको छु। उसले तिम्रो कति ख्याल राख्छ, तिम्रो सपनालाई कति सम्मान गर्छ भन्ने कुरा मैले महसुस गरेको छु। एउटा बाबुको लागि योभन्दा ठुलो खुसीहरू के हुन सक्छ र? जब उसले आफ्नो छोरीको लागि एउटा बलियो खम्बा जस्तो मान्छे भेट्छ। मलाई विश्वास छ उसले तिमीलाई कहिल्यै कुनै कुराको कमी हुन दिने छैन, तिम्रो आँखामा आँसु आउन दिने छैन। समीर नै तिम्रो लागि सबैभन्दा योग्य जीवनसाथी हुनेछ।
तपाईँले जे निर्णय लिनुहुन्छ त्यो नै मेरो लागि सही हो बुवा। आखिर तपाईँले मेरो खुसी नै त चाहनु भएको हो।
मेरो आशीर्वाद सधैँ तिमीसँग छ छोरी। यस विषयमा तिम्रो दाजु भाउजूसँग कुरा गरेर कुरा अगाडि बढाउँछु। हाम्रो परिवारले समीर बाबुको परिवारसँग नाता जोड्न पाउनु नै सबैभन्दा ठुलो कुरा हो छोरी।
बुवा, हजुरको चिया सेलायो, चिया लिनुहोस्।
कुरै कुरामा चिया पनि सेलाइसकेछ।
समीर, फेरि पनि त्यही भाग्यको कुरालाई लिएर टोलाइरहेको हो? किन पिर मान्छौ यसरी? हँ
माया, भाग्यले पनि हामीलाई कति खेलाइरहेको छ। जति नजिक हुन खोज्छु परिस्थितिले त्यति नै टाढा बनाइरहेको छ।
हेर समीर, साँझ परेपछि अँधेरो त हुन्छ नै, तर त्यसको अर्थ त्यो होइन कि भोलि घाम झुल्किँदैन। हाम्रो सम्बन्ध पनि त्यस्तै हो। जस्तो सुकै परिस्थिति आए पनि तिमीले मलाई यो साथ दिने साहस कहिल्यै नछुटोस् है समीर।
तिमीलाई थाहा छ माया, तिमी मेरो जीवनमा आएपछि नै हो मैले सङ्घर्ष गर्न सिकेँ, नत्र त मैले हार मानिसकेको थिएँ। तिम्रो मुस्कान नै मेरो सफलता हो।
सफलता त हामी त्यतिखेर हुन्छौँ जब हामी सबै बाधाहरूलाई जितेर सँगै हुनेछौँ। अहिलेलाई यति बुझ कि संसार एकातिर भए पनि यो माया तिम्रै साथमा छ।
म कसम खान्छु माया, यो भाग्यको खेलमा जित हाम्रै हुनेछ र तिमीलाई जीवनभरि रुन दिने छैन।
मलाई तिमीमाथि पूर्ण विश्वास छ समीर। समीर, के दिउँसो दिउँसो यसरी सुतिरहेको? उठ, खाना खाने बेला भइसक्यो।
ओहो, यो सपना पो थियो। हैट, मैले पनि कस्तो सपना देखेछु।
हजुर रुद्र दाइ, मैले त्यत्रो सहयोग गरेको छ तपाईँलाई हस्पिटलमा, अनि तपाईँले त्यो पैसा फिर्ता दिनु पर्दैन?
हो, तपाईँले मलाई सहयोग गरेको पनि हो, तर के गर्नु, मेरो दुःख त मसँग छ नि।
हजुर,
र अहिले मसँग पैसा छैन, 2-4 दिनपछि दिउँला नि।
त्यो भनेर हुँदैन नि। यता सुन्नु न, मैले कतिलाई सहयोग गरेको अहिलेसम्म मलाई कसैले हेल्प गरेको छैन।
होइन, सहयोग गर्नुपर्छ, दुःखको पर्ने बेलामा सहयोग गर्नुपर्छ।
ए,
अहिले के गर्नु, मसँग छैन, मसँग नभएपछि मैले कहाँबाट दिनु? भोलि पर्सि मेरो कामबाट पैसा आउँछ अनि त्यसपछि चुक्त गरिदिउँला नि।
त्यो भनेर कहाँ हुन्छ?
तपाईँको त्यो ब्याज दिने कि त्यो खोइ त मेरो त्यो आउँदैन।
राजेश भाइ, म तिमीलाई मसँग पैसा भएपछि 100 ब्याज हिसाब गरेर दिउँला।
ठिक
अहिले मसँग रुपियाँ छैन, गोजीमा हेऱ्यो भने उपियाँ चाहिँ छ।
होइन नि। ए रुद्र दाइ त्यसरी नभन्नु न, तपाईँलाई मैले के भनेर दिएको छ त सोच्नुहोस् त।
हो, मलाई पैसा दिनुभएको हो, मेरो घर परिवारमा चाहिँ उपचार गर्नको लागि दिनुभएको पैसा अहिले मसँग छैन। अब मलाई मारेर पैसा हुन्छ नि, ल मार्नुहोस्।
समीर, के हेरिरहेको त्यसरी? के मेरो अनुहारमा त्यस्तो केही छ र?
त्यस्तो केही होइन, बस म त यही सोचिरहेको छु, कोही मान्छे किन यति शान्त र सुन्दर हुन्छन्। मलाई लाग्छ माया, तिम्रो आँखामा छुट्टै चमक छ जसले मलाई केही भन्न खोजिरहे जस्तो लाग्छ।
अनि तिमीले चाहिँ यो चमकमा के पढ्यौ त?
मैले त्यहाँ मेरो लागि भरोसा देखेको छु। साँच्ची भन्नुपर्दा म यति धेरै मान्छेहरूसँग भेट्छु, तर तिमीलाई भेटेपछि, तिमीलाई देखेपछि, तिमीसँग बोलेपछि अरूसँग बोल्नै मन लाग्दैन। मलाई लाग्छ माया, म तिमी बिना अधुरो हुन्छु।
समीर, भावनाहरू त मेरो मनमा पनि उस्तै छन्, तर कहिलेकाहीँ शब्दले भन्दा पनि मौनताले धेरै कुराहरू बोल्दो रहेछ। मलाई पनि लाग्थ्यो कि यो कुरा म तिमीलाई कसरी भनौँ, तर आज तिम्रो आँखामा आफ्नो लागि माया देख्दा म एकदम ढुक्क भएँ।
के यसको अर्थ म जे सोचिरहेको छु तिमी पनि त्यही सोच्दैछौ हो माया?
हो समीर, मैले तिमीलाई मेरो मनमा ठाउँ दिइसकेकी छु। यो भाग्यको खेल जस्तै भए पनि यो मेरो जीवनको सबैभन्दा ठुलो सुन्दर मोड हो।
माया, ए माया, गुन्द्रुक ल्याऊ त, गुन्द्रुक लिएर आउनु। यहाँ बस त, तिमीसँग एउटा कुरो छ।
के कुरा हो दाइ?
झन् बुवा र मैले तिमीहरू दुईजनाको बिहेको कुरा गरेको, तिमीहरू त एकअर्कालाई देख्नै चाहन्न त। होइन, तिमीहरू दुईजनालाई के भइरहेछ?
त्यस्तो केही पनि होइन दाइ।
त्यस्तो केही पनि होइन भने एकजना भित्र एकजना बाहिर भागिरहेको छ। मेरो आँखाले त त्यही देखिरहेछ त।
खै दाइ, समीर किन भाग्यो त्यो त मलाई थाहा छैन। म चाहिँ भित्र झट्टै एउटा कामको याद आयो, त्यही भएर भित्र गएको थिएँ।
अँ, म आउने बित्तिकै कामको याद आयो नि। तिमीहरू बिच चाहिँ केही गडबड पक्कै छ जस्तो छ।
कसम दाइ, त्यस्तो केही पनि होइन।
कसम ससम खानु पर्दैन, तिमीहरू दुईजना एक अर्कालाई आँखा जुदाउनु नसक्नु भनेको मन पराउनु हो। त्यस्ता कुरा हामीलाई थाहा छैन र।
छ्या दाइ, यस्तो कुरा नगर्नु है। दाइ, बरु म तपाईँलाई एक कप मिठो चिया बनाएर ल्याइदिन्छु ल।
ल ल। ओहो, बहिनीको बिहे समीरसँग गर्न पाए आनन्द हुन्थ्यो। समीर जस्तो मान्छे कोही पनि पाउन। बिहेमा त मजाले नाच्ने हो। आहै आहै आहै।
ए मने, दिउँसो दिउँसो नाचिरहेछ त।
त्यस्तो केही पनि होइन दाइ, काठमाडौँमा यसो जुम्बा सुम्बा भनेर ज्यान घटाउँछ रे, म पनि अलिअलि यसो पेट लगाएर घटाउँ भनेर।
भयो भयो, धेरै कुरो नगर, खास कुरा चाहिँ के हो?
कुरा केही पनि होइन क्या दाइ। आउनु बसौँ न। ए मा, रुद्र दाइ आउनु भएको छ, 2 कप चिया बनाएर ल्याऊ हो। चिया छ खाउँ दाइ। अनि के छ तपाईँको हालखबर?
के हुनु, म यसो घुम्दै आएको थिएँ, तिमी एक्लै फुन्की फुन नाचिरहेको रहेछ, अनि के भयो यो मनेलाई भनेर सोधौँ कि भनेर पसेको नि।
के गर्नु दाइ, कति दुःख भएर बस्नु, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ भनेर एकछिन यसो रमाइलो गरिदिएको हो।
कुरा त तिम्रो एकदमै सही हो, दुःख पऱ्यो भनेर सधैँभरि रोएर बस्नु त मिल्दैन नि, कहिलेकाहीँ त मनमा खुसी पनि ल्याउनु पर्छ।
अनि रुद्र दाइ के कति कामले आउनु भएको हो कुन्नि के अरे?
के कामले हुनु नि मने, तिम्रो बाउलाई यसो भेटाउ कि भनेर आएको।
बा त हुनुहुन्न नि घरमा।
अनि बा चाहिँ कहाँ जानुभयो नि?
कहाँ जानु, बाको काम त्यही त हो नि, गोठालो जानुभएको छ।
ल हेर, बुढो भएको मान्छेलाई पठाउने हो त, आफू गएको भए भइहाल्थ्यो नि।
हे रुद्र दाइ, म पनि कहाँ त्यत्तिकै बस्न सक्ने मान्छे हो र। बिहान भने खनेर आएको भर्खरै आइपुग्यो म नि।
ए कुरा त्यस्तो पो, काम त गर्नुपर्छ, ठिक हो। ल त मने, म अहिले लाग्छु, बा आउनु भएपछि रुद्र दाई आउनुभएको थियो भनेर भन्नु ल।
ए हुन्छ दाइ, हुन्छ हुन्छ।
ल।
ओहो रुद्र दाइ, कहाँ जान लाग्नु भएको? मैले चिया बनाएर ल्याएँ।
ए माया बहिनी, ल ठिक छ, चिया एक कप खाएर नि जाऊ।
दाइ चिया लिनु।
हस्, खान्छ है माया बहिनी।
सुनसारी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखे भाग्यको खेल, भाग्यको खेल।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस्। हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।